महत्त्वका साथ
दोलखाका आदरणीय व्यक्तित्वहरू, मान्य
यो महत्त्वपूर्ण र ऐतिहासिक काम ग्रहण लागेको कारणले गर्दा 23 गते चाहिँ जात्रा लाग्ने अवसर रहेछ। त्यो यहाँ आउनुभएको छ। यो कार्यक्रममा उपस्थित हुनुभएका यो महोत्सवले यहाँले प्रचार गर्नुभएको, मिडिया मार्फत प्रचार गर्नुभएका कार्यक्रमले गर्दा धेरैभन्दा धेरै पर्यटकहरू पनि जाने र एउटा चौरीको जुन व्यावसायिकरणमा पनि कृषकहरूलाई पनि प्रमोसन गरिने हामीले कार्यक्रम राखेका छौँ। र चौरीको लागि हामीले पशु शिविर राखेका छौँ। त्यहाँबाट उहाँले धेरैभन्दा धेरै मतलब चौरीलाई मतलब स्वास्थ्य उपचार पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरेर उहाँले उत्पादन गरेका कुराहरूलाई चाहिँ हामीले राष्ट्रका प्रतिष्ठित व्यक्तिदेखि लिएर त्यहाँका सामान्य किसानसँग रहेर उहाँहरूको बिचमा इन्टरेक्सन गर्ने कार्यक्रम समेत हामीले राखेका छौँ। पर्यटन बोर्डका सिइओ साहब लगायत यहाँ लगानी बोर्डका
जङ्गलमा बस्न मान्छे चाहँदैन। अब मान्छेहरू बिस्तार बिस्तार उनीहरूले चाहिँ विदेश।
क्षेत्रमा दोलखामा जन्मिएर एउटा काठमाडौँको मुटुका साथीहरूले महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। त्यस्तै गरेर दोलखा
हटाइरहेको हुन्छ भने यसले चाहिँ इन्टिग्रेट गरेर आउँछ। त्यो हिसाबले चाहिँ निकै निकै एउटा
मिडियामा काम गर्ने आदरणीय पत्रकार साथीहरू हुनुहुन्छ।
यति धेरै अथाह सम्भावना छ, तर हामीले रियलाइजै गर्न सकेका छैनौँ। अब करिब करिब 20, 25, 22 देशमा पाइने गैँडा चाहिँ ठुलो आकर्षण छ हामी कहाँ। गैँडा हेर्न राम्रै आउँछ होइन। अब बाघ पनि त्यत्तिकै कन्ट्रिजमा पाइन्छ, तर त्यस्तै गरी जस्तो स्नो लेपर्ड, याक पनि धेरै कम देशहरूमा पाइन्छ। मलाई लाग्छ 8वटा, 10वटा, 12वटा सायद यस्तै होला हुन्छ कन्ट्रिजमा मात्रै पाइन्छ। त्यति स्पेसल चिज हो, तर हाइलाइट गर्न सकेका छैनौँ। अब हाइलाइट कसरी हुन्छ त? यस्तै इभेन्टले हुन्छ।
आइदिनु भएकोमा म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।
कृषि अर्थतन्त्र र मान्छेले।
यो चौरी महोत्सव छुट्टो 10 दिनभित्र तयारी गरिकन यद्यपि हामीले आफ्नो गाउँसभाले पारित गरेको जुन चौरी महोत्सव
पार्वतले भन्नुभएको जस्तै मेजर कारण यो।
यो कुरालाई मध्यनजर राखेर हामीले यो कुरा सम्पन्न गर्ने
यहाँहरू सबैलाई म
वस्तु पनि हामीले सम्झेका छौँ। लेकको ठाउँ एउटा प्रतिकूल
प्रति आभार व्यक्त गर्दछु र महोत्सवको बारेमा जान यसले आफ्नो गाउँपालिकाको समृद्धिका
ऐतिहासिक प्रथम चौरी महोत्सवलाई महत्त्वका साथ
दोलखाका आदरणीय व्यक्तित्वहरू, मान्य।
यो महत्त्वपूर्ण र ऐतिहासिक काम वस्तु पनि हामीले सम्झेका छौँ। लेकको ठाउँ एउटा प्रतिकूल।